खड्ग प्रसाद ओलीले के अनुहार देखाएर हिँड्नु? के अनुहार देखाएर हिँड्नु? महेश बस्नेतहरूले के अनुहार देखाएर हिँड्नु? गगन थापाले के अनुहार देखाएर हिँड्नु? गगन थापाले पार्टी सक्यो होइन? एमसिसीको पनि, एमसिसीको दलाल कसरी प्रयोग गर्दा रहेछन्? गगन थापाले राजनीतिक बुझिरहेको छ? ढुङ्गा हान्दैमा राजनीतिक हुँदैन। राजनीतिक यी सबैले मसँग सिक्नुपर्छ। अब मसँग मेरो जतिको राजनीतिक बुझेको थियो भने यो देश यस्तो हुँदैन थियो। म अहिले पनि भन्छु घमण्डसँगले, तिमीहरू मणिपुर जाओ, तिमीहरू यो राजनीति गर्ने नेपालका कम्युनिस्ट काङ्ग्रेसहरू जति पनि छन् नि नेताहरू, तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाओ काम गर्नलाई। तिमीहरूलाई म त्यो भन्छु, कोइला खानीमा तिमीहरूको कोइला खानीमा गएर काम गर्ने जतिको हैसियत रहन्छ।
जसरी दुर्गा प्रसाईजी हिजो मात्रै सर्वोच्च अदालतबाट छुटिसके पछाडि बाहिर आएर पुराना नेतादेखि लिएर गगन थापा, केपी शर्मा ओली लगायतका व्यक्तित्वहरूले अब अनुहार कसरी देखाउँछन् भन्ने यस्तो प्रश्न उठाउनु भयो। यो विषयलाई कसरी निहाल्नु भएको छ? 5 दिनको बसाइपछि दुर्गा प्रसाईले अब राजसंस्था पुनर्स्थापना गर्न सक्लान् नसक्लान् बाहिर निस्किसके पछाडि भनिदिनु सर।
दुर्गा प्रसाईलाई नमान्ने व्यक्ति को छ? तर अघिदेखि भनिरहेको छ उहाँको सबै कुरा ठिक छ, तर सबैसँग मिलेर जानु पनि पर्यो नि। मिल्नुको लागि के चाहियो त भन्दा सबभन्दा पहिला सङ्गठन चाहियो कि सङ्गठित चाहियो, शब्द चाहियो। दुर्गाजीलाई नमान्ने कुरै भएन। आज दुर्गाजीले 3 वर्ष अगाडि यदि पर्याव नउराएको भए, राजालाई त्यसरी नराखेको भए, त्यो कार्यक्रम नराखेको भए आज राजा कहाँ पुग्थे? राजाको नाम हुन्थ्यो? तर बनाएको त उसले हो, तर बनाइसकेपछि त्यो घरलाई संरक्षण गर्ने पनि सिक्नु पर्यो। तर दुर्गाजीको कमजोर छैन यहाँ। दुर्गाजीको नाम बेच्ने अथवा दुर्गाको नाम देखाउने व्यक्तिहरूको कारणले दुर्गा फेल भइरह। दुर्गा मान्छे आफू फेल होइन, तर उहाँ के छ भने हक्काहक्की छ, सिधै सिधा।
भनेपछि दुर्गाले चाहिँ जितेकै हो तपाईँको शब्दमा।
दुर्गा यस्तो हो कि सिधा छ कि मान्छे, जसले जे भन्न आयो त्यही शब्द बोलिदिन्छ। त्यो होइन, त्यो कतिको ठिक कतिको बेठिक भन्ने कुरा, कति बोल्नुहुन्छ कति बोल्नुहुन्न होइन। उहाँ चाहिँ कस्तो भन्दाखेरि मर्नु र मार्नुमा तयार भएको व्यक्ति हो। तर दुर्गा प्रसाई उहाँ तयारी छ, किन भन्दाखेरि पटक पटक हेरासत किन लान्छ त नभए।
दुर्गा प्रसाई मर्न मार्न तयार हो नि त।
एउटा चुनाव गर्नको लागि सेना खटाउने व्यक्तिहरूले दुर्गा प्रसाई मात्रै समातेको कारण के त? यहाँ त सबै नेपाली जनताले यसलाई व्याख्या गरिरहनु पर्दैन। यो त तपाईँले लिएको अन्तर्वार्तामा दुर्गा र जैनेवाको बिचमा के खटपट छ कि भनेर सोध्नु खोजे जस्तो लाग्यो। हामी कसैसँग खटपट छैनौँ, हाम्रो एजेन्डा एउटै हो, उद्देश्य एउटै हो, विचार एउटै हो। दुर्गाजीले पनि भन्नुहुन्छ नेपाल बचाउनुको लागि हो, मलाई प्रधानमन्त्री चाहेको होइन भन्छ, हामी पनि त्यही भन्छ। आज आएर देशको स्थिति हेर्नुहोस्, हिजो हामीले दललाई सचेर आउनु भनेर कति वर्ष भयो चिच्याएको, आज जनताले त नङ्ग झार बनाएको देखाइयो नि। तर शिष्ट नेताहरू कहाँ छन् आज? हिजो मै हो भन्ने, अब यो मध्ये पनि प्रधानमन्त्री को बन्छ भन्ने कुराहरू केही दिनपछि मात्रै थाहा हुन्छ। अब यो बहुमत आयो, दुइटै आयो भनेर खुसी हुन होइन। 10 वर्ष जनयुद्धले प्रचण्ड पनि आएकै हुन्, तर प्रचण्डले सम्हाल्न सक्यो त? 6 महिना पनि टिकेन प्रधानमन्त्री, टिक्यो त? पछिल्लो दोस्रो पटकमा 9 महिना टिकेन, त्यसपछि त प्रधानमन्त्री हुनै पाएन। अब हुँदा हुँदा एक सिट मात्रै बाँकी रहेन होइन भन्दा कहाँबाट कहाँ झारियो जनताले। त्यही भएर जनताको अगाडि आज हामी जितेँ, हामी यो पुगेँ, अब हाम्रो बहुमत आयो भनेर धेरै खुसी नहुनु।
अब त विजयजी कस्तो परिस्थिति आइपऱ्यो भने अब अहिलेको रेसियो हेर्ने हो भने अब त राजाको झोला होइन घन्टीको झोला बोक्ने पर्ने परिस्थिति नेपालमा आइपुग्यो होइन त।
के सपना देख्नुभयो?
अब कहिलेबाट अब तपाईँ घन्टी बोक्नुहुन्छ अब?
के सपना देख्नुभयो? घन्टी त हाम्रो घरमा जहिल्यै छ त,
ए भनेपछि तपाईँ पनि घन्टीमय अब।
होइन? घन्टी पूजा गर्नुको लागि जहिल्यै छ त। घन्टी माई भने के?
भनेपछि अब जियोस् घन्टीलाई पूजा गर्नुहुन्छ अब।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सूर्यलाई कति बदनाम गरियो, रुखको आज हाँगा नहुने कसले काट्यो, हलो जोत्ने भनेर कसरी बिजोग बनाइयो, अरू चिन्हहरू त बाँकी छन्। चार ताराले कसरी बिजोग बनाइयो, एक तारा कसरी बिजोग भयो? घन्टीको अर्थ बुझ्नु के? घन्टी के हो? त्यो चुनाव चिन्ह लिँदैमा त्यही घन्टीको झोले हुनुपर्ने भन्ने आवश्यकता छ? कति दिनको हो?
अब त विजयजी घन्टी भनेकै बालेन, घन्टी भनेकै रवि, घन्टी भनेकै देश अब त होइन त।
उहाँहरूलाई अग्रिम शुभकामना। पहिला त्यही थियो होइन, एमाले भने केपी, माओवादी भने प्रचण्ड होइन, रासपा भनेको रासपा त पछि जन्मे 2 वर्ष भयो, 2-3 वर्ष भयो।
त्योभन्दा अगाडि काङ्ग्रेस एमाले राप्रपा होइन, अनि त्यो के मधेस प्रदेश दल, अब कति दल दल सबै व्यक्ति भएर त बिग्रियो हो नि।
राप्रपा।
यो दल होइन के, यो जनताले एकपटक सबै दलबाट शोषण गरेको हुँदा अब एकचोटि नयाँलाई हेरौँ भनेर हेरे हो।
भनेपछि देश घन्टीमय हुँदाखेरि विजय खड्की जय नेवाका संयोजक खुसी कि दुखी?
काम गर्नुलाई गाह्रो छ। यस्तो हो, हामी खुसी पनि छैनौँ दुखी पनि छैनौँ, हामीले सधैँ भनिरहेका छौँ यो नेपालको कसरी देशले जित्यो, होइन कसरी देशले जितेका, तपाईँ कसरी यो देश यो नेपाली जनताले गरेको चुनाव हो।
देशले जित्दाखेरि खुसी नहुने तपाईँ? नेपाली जनताले त्यत्रो बहुमत दिएर पठाइसक्न लागिसके, देशले जितेको होइन। नेपाली जनताले चुनाव कहिले गराउँदैन क्या, सरकारले चुनाव गराउँछ, नेपाली जनताले भोट हाल्ने हो।
यहाँ सुन्नुहोस्, कुन चाहिँ सरकार हो यो सरकार, कुन चाहिँ हो? विगतका सरकारहरू 17,000 मार्ने, दुनियाँ मार्ने, यसपालिको सरकारले त 78जना प्लस सिंहदरबार, न्यायालय, प्रहरी चौकी सबै जलाएर गरेको होइन त। अब त्यसको समस्या समाधान गर्नु सक्छ कि सक्दैन? हामी पर्खाइमा छौँ। उहाँहरूलाई अग्रिम शुभकामना छ, पहिलाको दलले जस्तो नगर्नु, अहमता नदेखाउनु। हामी बालेनलाई भन्न चाहन्छु, बालेनजी तपाईँ 5 वर्षको स्वतन्त्र युवा बनाएर तपाईँले प्रदेश र सङ्घीयता खारिज गर्नुपर्छ भनेर भोट नखसाल्ने व्यक्ति तपाईँ नै हो। आज यही सङ्घीयतामा, यही गणतन्त्रमा बसेर गणतन्त्र खारिज गर्नुपर्छ भन्ने व्यक्ति आज यही गणतन्त्रबाट तपाईँ चुनाव जित्नु बित्तिकै सुशीला आमालाई धन्यवाद दिन थाले। अहिले तपाईँको जिब्रो दुईवटा देखिसक्यो। सत्तामा बसेर हेर्नु अनि बल्ल थाहा हुन्छ। बल्ल बच्चा ठुलो भइसकेपछि बाउलाई पीडा थाहा हुन्छ। अहिलेसम्म उसले बच्चा हुर्काएकै छैन, जब बच्चा हुर्काउँछ नि त्यसपछि थाहा हुन्छ। अब पदमा गएपछि थाहा हुन्छ। भन्नु खोजेको के भन्दाखेरि कसैसँग विरोध होइन, पहिला अब आउने नेपालको समस्या समाधान गर्न सक्छ कि सक्दैन, विदेशीसँग कूटनीतिक ढङ्गले मिलाउन सक्छ कि सक्दैन, एउटै देशलाई मात्रै ढुक्क बनाउने कि अब चाइना र अमेरिकाले हेर्ने बाँकी छ। हाम्रो नजिक छिमेकी भन्ने दुईवटा हो, अमेरिका भन्ने त नौ डाँडा पारेको। आज कसैले अग्रिम बधाई नदिँदा अमेरिकाले बधाई दिन थालिसके। के हो यो? चुनाव हुनु अगाडि बधाई छ अरे, के हो यो? यो के हो? यो के हो? यो हामीले बुझ्दै बुझेनौँ के। यत्रो पोलिटिकलमा हिँडी, यत्रो सामाजिक सञ्जालमा बोल्यौँ, यत्रो पब्लिक भेट्यौँ, अर्काको घर घरमा गयौँ, तर अग्रिम बधाई कसरी आयो के? यो त अचम्म छ।
अब विजयजी त्यो यो कुरालाई पनि फेरि यथावत राखौँ, अहिले फेरि संवादमा म जोडिनै छु। अहिले अब पुराना नेताहरूको अभिगत चाहिँ के हुनसक्छ? जसरी अब काङ्ग्रेस पनि खुम्चियो, एमाले पनि खुम्चियो, अब नेपाल कम्युनिस्ट पार्टी पनि खुम्चियो।
केही हुँदैन। अब उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई जनताको नासु दिएर, जनताको नासु होइन, प्रचण्ड, केपी, गगनदेखि लिएर सबैलाई, गगनजीले त अस्ति महाधिवेशनमै राज संस्था सहितको कुरा उठाउनु भएको थियो, शिखर कोइरालाले राजै मानेको छ होइन, प्रचण्डले पनि आन्तरिक रूपमा राजै मानेको छ होइन, बालेनले पनि पहिला राजै मानेको, अब राजा मान्छ कि मान्दैन?
को कोलाई ठ्याक्कै नाम लिएर भन्नुहोस् न, आज त खुलेर भन्नुहोस् न विजयजी।
अब सबै दलहरू साँच्चकै राज संस्थाको लागि, नेपालको लागि एक ठाउँमा आउनुको लागि जय नेवा महाअभियान अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई बारम्बार भन्ने गरेका थियौँ हामीले, बारम्बार यही हो मौका तपाईँहरूको, तपाईँहरूले गल्ती गरे पनि, मान्छे मारे पनि, तपाईँहरूलाई यस्तो अवस्थामा पनि नेपाली जनताले माफी दिएको छ। अझै पनि सचिनुहोस्, तपाईँहरू चुनावमा होइन, तपाईँहरूले यो चुनाव बहिष्कार गरेर भाग नलिनु भन्दाखेरि एक्ला एक्लै लड्छ भनेर गएको, के खान्छ भनेर, के खान्छ भनेर गएको बुढी झोलैमा डुबेर मरे, हेर्नु है, चोक्टा खान गएको बुढी झोलमै डुबेर मरे।
चौटो खान गएको बुढी जलमा डुब्यो।
यो अवस्था पुऱ्याइसक्यो। तर यो मतदान पनि अचम्म छ क्या, म थोरै उठाएँ, अचम्म के लाग्यो भने हाम्रै वडामा 30 मत खसेको मत हरायो, 30 मत, 30वटा भोट हरायो। अनौठो हेर्नुहोस्,
कहाँ हरायो? केले चिलले टिपेर लग्यो
त्यो चिलले लगायो कि त्यहाँ न अर्कै चिल थियो
कि तपाईँको त्यो क्षेत्रमै त्यस्तै त्यो गतिविधि गर्ने खालका त्यो अराजक तत्त्वहरू छन् त्यहाँ?
होइन। अब आर्मी छन्, सशस्त्र छन्, प्रहरी छन्, निर्वाचनका कर्मचारी छन्, हामी पब्लिक त हुँदैन, पब्लिक त बाहिर बसेर हेर्ने हो नि। हिजो सामाजिक सञ्जालमा त भाइरल भएको छ नि, झापामा पनि 10 मत हरा हानेर 1 घन्टा रोकियो, 2 नम्बर क्षेत्रमा 2 घन्टा रोकियो। के हो यो? विगतमा बक्सै हराउँथ्यो, यसपालि मत मात्रै हराइयो भन्दाखेरि हुँदो रहेछ त, निष्पक्ष भयो भन्छ, नेपालभरि चुनाव भयो भन्छ सरकारले, अनि दाङ दुई ठाउँमा किन नभएको, अहिलेसम्म तपाईँको यो सिन्धुपाल्चोकमा किन नभएको, कतिवटा जिल्लामा त चुनावै भएको छैन। नेपाली जनताले यो चुनाव गर्नुहुन्न भनेर बहिष्कार गरेको जिल्लाहरू पनि देखिन्, एक भोट नखसेको। अहिलेको मतदाताले राम्रोसँग यो सरकारले निष्पक्ष गर्ने हो भने मेरो अनुमानले 41% भन्दा बढी खसेको छैन। 4:30 त्यही निर्वाचन आयोगले 38% देखायो, त्यहाँबाट त 5 बजे 60% भनेर घोषणा गरिदियो। के हो? जे पनि गर्नु पाउने निर्वाचन भने के हो? यदि नेपाली जनता नेपाल सरकारले गरेको भए निष्पक्ष त हुन सक्नु पर्यो नि।
होइन, हिजो दुर्गा प्रसाईले नै यो विषय उठाउनु भयो। टोटलमा
41% भन्दा खसेको छैन।
40-45 मात्रै झरेको हो, तर निर्वाचन आयोगले 65% भनेर प्रश्न उठाउनु भयो।
तपाईँको 15 मिनटमा कसरी झऱ्यो भने के 15 मिनटमा तपाईँको 38बाट 22% कसरी घट्छ? बिहान 7 बजेदेखि तपाईँको सर्लक्क लगाएको 4 बजे कति घन्टा भयो? 7 5 12 4 9 घन्टामा कति घट्यो झऱ्यो? 38%। 15 मिनटमा अर्को तपाईँको 22% कहाँबाट झऱ्यो? यो अनौठो, हामीले विरोध गर्नु खोज्यो।
अब केपी ओलीजीको परिस्थिति के हुन्छ ठ्याक्क भनिदिनुहोस्, आज खुलाउनुहोस्।
हजुर,
अब केपी ओलीजीको परिस्थिति के हुन्छ, एमाले के हुन्छ अब?
केही हुँदैन, केही हुँदैन। उहाँहरू हामीसँग जोडिन्छ, हामी जोडिन्छौँ।
ए भनेपछि अब एमालेका अध्यक्ष केपी शर्मा ओली अथवा एमाले अब राजा
प्रचण्डदेखि हामी सबै एकै ठाउँ हुन्छौँ। अब वैकल्पिक भनेकै अब राज संस्था बाहेक नेपालमा केही पनि छैन।
बोक्ने अब भनेपछि केपी ओली र राजा बोक्छन् सिधा रूपमा।
100% बोक्छ, बोक्नै पर्छ, अब बोक्नै पर्छ, नभए वैकल्पिक विकल्प छैन। प्रचण्डको पनि छैन, कसैको पनि छैन।
प्रचण्ड त सांसद बनिसके नि, अब कस्तो?
होइन, यहाँ सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार। हामीले विगतदेखि भन्दै आएका कुराहरू सामाजिक सञ्जाल प्लस एउटा सिंहदरबार जलाइ र सर्वोच्च जलाइको र 78 जनाको ज्यान गुमाइसकेपछि उहाँहरूको शहीद भइसकेपछि हजारौँ जेएनजी घाइते, हजारौँ जेएनजी आज पनि विचलित अवस्थामा एउटा सुशीलाजीले यही फागुन 21 गते चुनाव गर्नुभयो। त्यसप्रति हामी हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। चुनावभन्दा अगाडि एउटा दल र जनताको जनशक्ति प्लस देशमा जनताको नासो जनतालाई दिने सिपाही सरकार सहित राखेर एउटा गरेको भए आज 32 खर्ब पैसा खर्च गर्न नपर्ने अवस्थामा उहाँले खर्च गरेर आफ्नो जुन अहमता र आफूले गर्नुपर्ने दायित्व पुर्याउनु भएको छ। त्यस विषयमा दुर्गाजीले बोल्नुभएका कुराहरू यो देशलाई शान्ति ल्याउनुको लागि जबसम्म राज संस्था फर्किँदैन, जबसम्म राज्यलाई आफ्नो दायित्वमा राख्न सक्दैन, अभिभावक हुँदैन, तबसम्म यो देश बन्दैन भन्ने कुराहरू सबै नेपाली जनताको आज चोक चोकमा त्यही छ।
होइन, दुर्गाजीले यो पनि भन्नुभयो कि अब भनेको सडकमा सङ्घर्ष रहितै हुनेछु म, अब सडकमै सङ्घर्ष गर्नेछु, प्रतिपक्ष भनेको सडक मात्रै हो, अब प्रतिपक्ष संसदमा छैन, अब सडकबाट घचघचाउने काम, विरोध गर्ने काम म मात्रै गर्नेछु भनेर अभिव्यक्ति दिइसक्नु
होइन, उहाँको भाषामा हामीले भन्नुपर्ने, उहाँले जहिले म भन्ने शब्दले गर्दा पनि केही शब्दमा अब नेवारीले मात्रै तत म हुन्थ्यो, एउटा दुर्गाजीले पनि कुनै कुराहरू हामी सबै भन्नु र म भन्नुमा फरक हुनसक्छ। म भने एक्लै भए, हामी सबै भनेको राष्ट्रवादीहरू एक ठाउँमा उभिने भए। तर उहाँलाई हामीले पनि पटक पटक केही कुराहरू गरेका थियौँ। उहाँ एकदम स्पिडमा छ। उहाँको कुराहरू धेरै जनताले त्यो जनताको जुन भुइँवर्गहरूको कुराहरू उठाइसकेपछि उहाँलाई विश्वास गरेका थिए। तर उहाँ बाहिर हुँदा एउटा देखा पर्ने, तर उहाँ भित्र हुँदाखेरि त्यो भुइँवर्गहरू देखा नपर्नुको कारणले पनि एउटा समस्या हो। राष्ट्रवादीहरू सबै एक ठाउँमा बस्न नसक्नुको पनि एउटा समस्या हो।
भनेपछि दुर्गा प्रसाईले म भन्ने शब्द चाहिँ तपाईँलाई अड्क्यो होइन त घाँटीमा?
अब होइन, म भन्नुभन्दा हामी भन्नुपर्ने मैले देखेँ, मेरो व्यक्तिगत सुझाव मात्रै हो।
होइन, भनेपछि सुन्नुहोस् न, अब दुर्गा प्रसाई हिरासतमा हुँदाखेरि सडकमा नउभिदिने राजावादीहरूलाई अब हामी भनेर सम्बोधन चाहिँ किन गरिदिनु पर्ने त दुर्गा प्रसाईले?
होइन, हामी भन्दाखेरि सबै आउने भयो, म भन्दा त उहाँ एक्लै हुनुभयो नि, म र हामीमा कति फरक छ।
होइन, सङ्घर्षै एक्लैमा छ नि अहिले दुर्गा प्रसाई त एक्लै त छन् नि व्यक्ति, तपाईँहरूले कहिले सहयोग गर्नु भएको छ भन्ने?
होइन होइन, सङ्घर्ष उहाँलाई हामीले होइन होइन, हामीले उहाँ हिरासत पर्दा हामी जहिले पनि भेटघाट गर्ने र सल्लाह सुझाव दिने काम गरेका छौँ।
जय नेवारले दुर्गा प्रसाई हिरासत पुग्दाखेरि कतिजना मान्छे सडकमा उतारेर भन्नुहोस् त खै।
यहाँ सुन्नुहोस् न, उहाँको अब कतिजना सङ्ख्याको कुरा हुँदैन के, जनयुद्ध कतिजनाले गरेको, सक्षम व्यक्ति 7 जना भयो नेपालमा जे पनि गर्न सक्छ, आज गरेन, चुनावले देखाएन। कतिजना थिए यिनीहरूका कार्यकर्ता, देख्नुभएको थियो तपाईँले? तर कसरी गरियो?
होइन विजयजी, अरूको उदाहरण नदिनु न, अरूको उदाहरण नदिनु क्या, पहिला आफूले के गरे त्यसमा चाहिँ ध्यान दिनु न तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नु, होइन, हामीले भनिरहेका छौँ नि, हामीले बारम्बार सामाजिक सञ्जालमा सबै नेपाली जनतालाई यो अवस्था आउँछ भनेर हामीले पटक पटक आफ्नै शैली र आफ्नै भाषामा कसैलाई पनि चरित्र हत्या नहुने गरी गरेका छौँ। तर दुर्गाजीसँग सबै छ, तर उहाँले भ्रष्टाचारी को को आज आएर त्यो भ्रष्टाचारीहरू त यो चुनाव हुनु त भयो, तर हामीले पनि शङ्का गर्न ठाउँ छ। पहिला चाहिँ अरू दललाई अग्रिममा राख्ने, लगभग 500-700 को फरक मत देखाइदिने, अनि त्यस होइन होइन म
होइन, चुनावी गतिविधि कुरा गरौँ न एकछिन एकछिन चुनावी गतिविधिमा म आउँछु विजयजी। अहिले दुर्गा प्रसाईको हिजोको त्यो अभिव्यक्ति इन टोटालिटी कसरी निहाल्नु भएको छ त्यो भन्नुहोस्।
होइन होइन, उहाँले बारम्बार दिनुभएको अभिव्यक्तिमा हामी समर्थन छौँ, उहाँको कार्यक्रममा पनि छौँ।
भनेपछि अबको हिरो भनेको दुर्गा प्रसाई।
व्यक्ति मात्रै हिरो हुन्छ र सबै हिरो हुन सक्नु पर्यो, सबैको सल्लाह सुझाव लिन सक्नु पर्यो।
ए भनेपछि अब जय नेवाका संयोजक विजय खड्की हिरो बन्न मन लाग्यो त्यसो भए।
होइन, यस्तो पत्रकार महोदय, यो पत्रकारहरूले क्वेसन गर्दा कस्तो क्वेसन गर्ने भन्ने कुराहरू पनि थाहा पाउनु पर्यो के। यो क्वेसनले जनताले कसरी बुझिन्छ भन्ने कुरा पनि भयो। त्यो जनता र
होइन सुन्नु न, अहिले नेपाली जनताले दुर्गा प्रसाई नै रहेछ एउटा योद्धा, हिरो भनेकै दुर्गा प्रसाई रहेछ भनेर मानिरहँदाखेरि तपाईँ मान्न तयार किन?
होइन,
मान्न तयार हुनु परेन?
कसरी मान्नु तयार भएन? तपाईँले कसरी क्वेसन गर्नुभयो?
अब सुन्नु न, रासपालाई पहिलो पार्टी बनाउन नेपाली जनताले सहयोग गरे, दुर्गा प्रसाईलाई सडकको योद्धा मानिरहेछन्, तपाईँले मान्ने किन नमान्ने?
हामीले होइन भने कहाँनिर छ? यहाँ सुन्नुहोस् न, सुन्नु न, हिजो छाती यहाँ बनाएर यसरी हिँड्ने व्यक्ति भोलि एउटै सिट लिएर त्यो बच्चाहरूसँग दर्शन गर्नु जाँदा के हुन्छ? के हुन्छ?
होइन, अन्ततः त प्रचण्डजीको अब चित्रबहादुर केसी नै भए भनेर दुर्गा प्रसाईले भन्नुभयो, भा हो।
त्यति चित्रबहादुर केसी मात्रै होइन, उहाँ त त्योभन्दा पनि झऱ्यो। चित्रबहादुर केसी भनेर त जहिल्यै वान माइन्ड हो। उहाँ त फर्स्ट पार्टीसम्म भइसकेका 64 सालमा जनयुद्धबाट नम्बर 1मा परेको कति सिट थियो? 132 सिट थियो, 121 थियो।
121 सिट।
आज कति सिट? 120 त गयो, अब धेरै आयो, 4-5 सिट आउला। त्यो पनि कहाँबाट? पुरै कोही चुनाव लड्नु नजाने ठाउँमा होइन, कोही पनि जानु डराएको ठाउँबाट जितेका भन्दाखेरि खुल्ला ठाउँमा कहीँ जित्यो? ललितपुर 1 2 3 के माओवादीको कि एमालेको हुन्थ्यो, आज कसले लग्यो? भक्तपुर 2 नम्बर दुइटै क्षेत्र कसले लग्यो? काठमाडौँमा हाम्रै हो भन्ने काङ्ग्रेस कहाँ गए? राप्रपाको त कुरै नगर, अब राप्रपाको त कुरा बारम्बार भनेका थियौँ, तपाईँहरू गणतन्त्रवादी पनि बन्ने, राष्ट्रवादी पनि बन्ने, नबन्नुहोस् प्लिज रायन भन्दाखेरि यहाँबाट बहुमत ल्याउँछ भने बहुमत त ज्ञानेन्द्र साई चाहिँ बहुमतै रहेछ फेरि।
केपी ओलीजीको हारमा तपाईँ खुसी कि दुखी?
होइन, म कोही जितेर कोही हारेर म खुसी पनि छैन, दुःखी पनि छैन। यो चुनावै सही सत्य छैन भने यो चुनावै होइन त, यो कुनै न कुनै एउटा
एउटा भनाइ छ क्या विजयजी, कुवाको भ्यागुतो जति उफ्रे नि कुवाको कुवामै भन्ने छ नि, जसरी राजावादीहरू अहिले कुवामै झरे होइन त अब।
अनि ठिक हो, होइन होइन होइन, तर त्यो भ्याकुटले चाह्यो भने के के गर्छ भन्ने कुरा थाहा छ? भ्याकुटलाई नचाहेसम्म केही पनि गर्दैन। भ्याकुटलाई चाह्यो भने जे पनि गर्न सक्छ, तर भ्याकुटाले कहिले पनि हिंसा चाहँदैन कि। यस्तो भ्याकुटाहरू छन् कि होइन, तर हिंसा चाहँदैन। त्यो भ्याकुटा सबै कुवाको भ्याकुटा सबै निस्क्यो भने के हुन्छ? को मर्छ, कसलाई मारिन्छ भन्दाखेरि हामी हिंसाबाट होइन।
होइन, कुवाको भ्यागुता निस्किन त निस्के, तर पनि एउटै लर्को लागेर एकैतिर मात्र निस्के क्या।
होइन, अब समय आयो त, तपाईँको हरेक कुराको समय छ कि। भदौ 23 र 24 गतेको समय कति सालमा आयो, कति वर्ष लाग्यो? नयाँलाई त दियो नि, जसले दिए पनि दियो नि, जनताले दियो भने पनि ठिकै। अब कुनैबाट अग्रिम बधाई दिनेले दियो भने पनि ठिकै होइन,
तपाईँ बधाई दिन चाहिँ हिचकिचा हो?
मैले दिइरहेको छु त, अग्रिम बधाई भनिरहेको छु त, तर काम गर्छ गर्दैन हेर्नुपर्छ। नेपाली जनतालाई, यहाँ नेपालमा भएका आमा बाउहरूलाई विदेशबाट फोन गरेर यसपालि घन्टीमा घन्टीमा भनेर बच्चा 11 वर्षको 7 वर्षको बच्चादेखि 60 वर्षको आमासम्म पनि घन्टीलाई भन्न लागेको छ। कसले बनाएको थियो, कहाँबाट बन्यो, कसरी बन्यो? हामीले त सामाजिक सञ्जालमा बनेको त देखेन। भन्दाखेरि 2000 दुर्गा दाइले भन्नुभयो नि 2021 सालदेखि यो चुनाव गराउनुको लागि, यसरी ध्वस्त गर्नुको लागि कति खेल खेल्यो, 5 वर्ष लाग्यो यिनीहरूलाई। तर श्री 5 सरकार महाराज धीराजले हिंसा चाहेन। कहिले चाह त हिंसा? हिंसा चाहिने हो भने उहाँले एक कदम मात्रै, मैले बारम्बार भन्ने गरेका छौँ, यो सामाजिक सञ्जालमा यही कुरा दोहोऱ्या नभन्नु, सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, एक कदम यसरी हेर्नु, अहिले यिनीहरू हिँडेछन् नि, एक कदम, ल अब म देश चलाउँछु, देश नरहने अवस्था भयो, गाह्रो भयो भनेर एउटा खुट्टा मात्रै शीतल निर्मल निवासबाट गेटमा हालेर ल जनता आउनुहोस्, तपाईँहरू सडकमा आउनु भन्यो भनेदेखि यो देशमा हालत के हुन्छ, यो चुनाव के हुन्छ?
अब त्यो खुट्टा निकाल्ने समय चाहिँ कहिले आउँछ त विजयजी?
त्यो हरेक कुराको समय छ, पर्ख हेरमा छ। अब नयाँलाई दिएका छन्, पुरानो सबै बरालेका छन्, नयाँलाई त 1-2 महिना त हेर्नु पर्यो, 1-2 महिनामा त रिजल्ट आउला नि। जनताको जनआदेश र जनताको जनमत त देखियो नि, यिनीहरूले पनि सचेर काम गर्ला नि। हुन त हो, रासोपामा राम्रो नराम्रो सबै छ, काम गर्ने खालका पनि छन्, हिजो दायाँ बायाँ गरेर खाने व्यक्तिहरू पनि छन्, हिजो यही गणतन्त्रमा बसेर मन्त्रीहरूलाई प्रयोग गरेर कमाउने पनि छन्, होइन, सबै छन्। त्यो मिक्स भएको हुनाले अब गर्न सक्छ कि, तर काम गर्नु गाह्रो छ। किन भन्दाखेरि कर्मचारी जति पुरानै छ, त्यो मन्त्री भयो, मन्त्रीले त के गर्ने
होइन, अब त्यो काम गरेर के गर्लान् भन्ने विषय फेरि पनि हामी जोडिहाल्छौँ। अब भर्खरै मात्र चुनावी प्रक्रिया सकिएर केही ठाउँमा मतगणना बाँकी छ, केही ठाउँमा जित्नै बाँकी छ, केही ठाउँमा जितेको परिस्थिति छ।
बाँकी छ, अझै बाँकी छ,
भोलिका दिनमा सत्ता उलटपलट त हुन्छ, अब मतदानमा त कोही कसले जित्छ कसले हार्छ अझै पनि टुङ्गो छैन।
ठुलो कुरा भयो, ठुलो कुरा।
त्यो भनिरहँदाखेरि अब पुरानाले चाहिँ कसरी कदम अगाडि बढाउलान्? अब नयाँले त नेतृत्व गर्न सक्ने सम्भावना प्रबल देखिएको छ। अब एक हिसाबले भन्ने हो भने त एमाले पनि पतन भयो भन्छन् नेपाली जनताले। अब माओवादी सकियो नै, काङ्ग्रेस पनि 88 सिटबाट सिधै अब 12-15 मात्रै होला जस्तो सम्भावना देखिएको छ। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
यस्तो हो, कुनै बेला हाम्रो खल्तीमा 1 रुपियाँ पनि हुँदैन, कुनै बेला हामी 1 करोड पनि हुन्छौँ। त्यो 1 करोड हुँदाखेरि 1 रुपियाँ नहुँदाको सम्झेर सदुपयोग गरेको भए ठिक हुन्थ्यो, दुर्भाग्यवश। तर यिनीहरूलाई परीक्षण कालको लागि दिएको हो, यिनीहरू कहिल्यै न्युरिने खालको होइन, यिनीहरू कहिल्यै थाक्दैनन्। किन भन्दा जनताले आज हो र कराएको यो देश दुर्घटनामा जाँदैछ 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 यति भन्दा पनि यिनीहरू एउटा कानमा तेल हालेर कपास राखेर बस्न सक्ने व्यक्तिहरू, यिनीहरूलाई नपुग के छ? सुरक्षा गार्ड त पक्कै घटाउँदैन, 5 करोडको गाडी फिर्ता लिँदैन, होइन, यिनीहरूलाई हाई सञ्चोबाट हटाउँदै हटाउँदैन। सबभन्दा पहिला अहिले आएको सरकारले यिनीहरूलाई न्युराउने हो भने एक नम्बर भ्रष्टाचारीहरूलाई सम्पत्ति छानबिन गर्न सक्यो भने यो दल कहीँ न कहीँ अलिकति सक्षम हुनसक्छ। होइन अब यिनीहरूले कमाउनुहुन्छ, मैले कमाउनु हुँदैन भन्ने भयो भने गाह्रो हुने भयो। त्यसमध्ये सबभन्दा पहिला न्यायालय, होइन, त्यहाँबाट मालपोतहरू, त्यहाँबाट कर्मचारी जहाँ जहाँ छन् त्यहाँ यिनीहरूले राम्रोसँग छानबिन गर्न सक्यो भने सक्यो। सुशीला आमाले पनि भन्नुभएको थियो अब भ्रष्टाचार 1 रुपियाँ हुँदैन भने उसको पालोमा जति त भ्रष्टाचार कसैको पालो भएन। अरू बेला 200 माग्थे, यसको पालोमा त 2000 माग्थे, हेर्नु कति 1800 फरक भयो। त्यो अवस्था भएको हुनाले नयाँ आयो भन्दैमा खुसी हुने होइन, पुरानो सिद्धियो भनेर खुसी होइन। यिनीहरू सबैलाई कसरी एक ठाउँमा राख्ने भन्ने सोच चाहिँ बनाउनु पर्छ। अब रासपाले सबै दल र अभियानहरूलाई एक ठाउँमा राख्न सक्छ सक्दैन नेपालको लागि, यदि देशै बनाउन आएको भए। होइन अब हामी मात्रै हुन्, अरू भने यो अभियन्ताहरू त्यो पुरानो दलहरू कोही होइन भन्यो भनेदेखि दुर्घटनामा गइन्छ। उहाँहरू अहिले लिडरमा भएको हुनाले नेपाली जनताले चाहेका, नेपाली जनताले उठाएका, अभियन्ताले उठाएका, देशमा भएका जुन अहिलेको अवस्था देशमा थुप्रै अहिलेको समस्या समाधान गर्न सक्यो भने यो देश बन्छ, होइन भने हिजो नजिककोले चलाएको भने अहिले परकोले चलाउन लागेको खोजेको उसलाई चाहिँ आफ्नै ठाउँमा राखेर चलायो भने ठिक, होइन विगतमा दिइरहेको चिजलाई टेकेर काम गर्यो भने यो देश मरुभूमि हुन्छ।
भनेपछि अबको प्रतिपक्षी भनेको राजा हो।
अर्को छ त राजा होइन राष्ट्रवादीहरू। राजा कहिले प्रतिपक्षमा हुँदैन। राजाले सबभन्दा पहिला नेपालको समस्या समाधान गरौँ, नेपाल बनाऊ, मलाई राजा चाहेको होइन भनिरहेछ। अहिले पनि भन्छ, भोलि पनि भन्छ। 80 वर्षको हुनुभयो, आजसम्म यत्रो उहाँलाई गाली गर्दा, दलले गाली गर्दा, जनताले गाली गर्दा कहिले पनि जवाफ फर्काएको तपाईँले सुन्नुभएको छ? 240 वर्ष चलाएको शासन जनताको जनमत देखेर, जनताको भिड देखेर, जनताको नासो जनतालाई हलेर दिन सक्नेले म प्रतिपक्ष बस्छु भनेर देश बनाऊ भन्छ उसले। यो देश नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेको, सबैलाई मिलाएर राखेको देश। नेपाल चाहिँ भुटान जस्तो नहोस्, नेपाल अरू देश जस्तो नहोस्, अर्काको अन्डरमा नबसोस्। नेपालमा स्रोत साधन छ, त्यसलाई प्रयोग गरोस्, त्यो स्रोत साधनलाई चलेर विगतमा भएका उद्योगहरू चलाओस्, नेपाली जनतालाई रोजगार दियोस्, विदेश नपठाऊ भने मात्रै हो। उहाँले केही भन्नुभएको छैन। मैले अघि नै भने नि, उहाँ हिंसै चाहने, राजै चाहिने भए एक कदम मात्रै देश कसैले सक्दैन, मै बनाउँछु, अथवा जनता देश नरहने अवस्था भयो म नेतृत्व बस्छु भने भनेदेखि सक्यो कि। तर यहाँ पचासौँ हजार मान्छे मर्छ, त्यो रगतको जिम्मा कसले लिने? राजा त भइयो, उहाँ पाइतालामा हिँड्दा पनि रगत देखिन्छ नि। विगतका नेताहरूलाई पो मतलब छैन, सिंहदरबार जलाउनलाई मतलब छैन, न्यायालय जलाउनलाई मतलब छैन, प्रहरी मार्नेलाई मतलब छैन, 78जना मार्नेलाई मतलब छैन, यिनीहरूलाई त रमाइलो भइरहेका छन्। तर यो चुनाव जित्यो भनेर विरोध गरे भने उहाँहरूलाई अझै पनि अग्रिम शुभकामना। तर यो जिम्मेवारी पूर्ण गर्न सक्छ कि सक्दैन हामी पर्ख र हेरमा छ। तपाईँहरूलाई आजभोलि नै हामी विरोध गर्दैनौँ। तपाईँहरूले सही गरेकोमा सामाजिक सञ्जालमा सही नै भन्छु। हिजो बालेनलाई सही नै भनेका थिएँ, रविलाई सही नै भनेका थियौँ, तर हामीले कसैलाई सही सत्यलाई सत्यलाई सत्य नै भन्छु, गलतलाई गलत। हामीले भन्नु खोजेको के भन्दा जय नेवा महाअभियानले एउटै कुरा उठायो भन्ला, कला संस्कृति सम्पदा पहिचान कसरी जोगाउने अध्ययन गर्नु, जल जलविद्युत जङ्गल जडीबुटीलाई कसरी प्रयोग गर्ने त्यो अध्ययन गर्नु, 75 जिल्लामा स्वास्थ्य शिक्षा रोजगारको कसरी गर्न सकिन्छ, त्यो मध्ये गाउँ गाउँमा भएका कृषियोग्य जग्गामा यही अब आउने सरकारले बिउ बिजन मल दिएर त्यहाँ उत्पादन भएको सरकारले नेपाली जनतालाई सरकारले किनेर नेपाली जनतालाई बेचेर बाँकी रहेको विदेशमा बेच्नुको लागि तपाईँहरूलाई सल्लाह दिनु सकिन्छ। तपाईँहरूले योजना चाहिन्छ भने हामीसँग पनि सल्लाह लिनुहोला। हिजो एउटा हाम्रो सोनिङ वाग्लेले बोल्नुभएका थिए, सोनिङ वाग्ले होइन, यो महानगरको राजु पाण्डेले, हामी जनताको घर घरमा जान्छौँ, जनताको सल्लाह सुझाव लिन्छौँ, हामी पहिलाको जस्तो हुन्नौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी यो निर्वाचनबाट जित्यो भनेर र्याली गर्दैनौँ, काममा जान्छु भन्नुभएको छ। बालेनले पनि त्यही भन्नुभएको छ। सबैलाई मैले स्वागत गर्न चाहन्छु।
होइन, यो भनिरहँदाखेरि विजयजी अब सम्भवतः राज्यसभा पहिलो पार्टी बन्न सक्ने परिस्थिति देखिएको छ। अन्ततोगत्वा राजावादी सकिए, अब राजाको मुद्दा सकियो भन्ने पनि छ,
कसले भन्नुभयो?
केही विश्लेषकहरूले त्यो पनि भन्नुभएको छ।
होइन, कुन चाहिँ विश्लेषक? त्यही देशमा साँच्चैकै बुद्धिजीवीको बुद्धि भ्रष्ट भएको कारणले, कानुनविदको कानुन दिमाग भ्रष्ट भएको कारणले, साइन्स पढ्ने साइन्टिस्टहरूको
होइन, राजाको नामै बेचेर पार्टी खडा गरेर बसेका पार्टी त सकिए अब।
होइन, त्यो राजाको नाम बेचेर किन सकियो त? किन सकाइयो? जनताले किन सकाइयो? राजाको नाम बेचे होइन, राजाले उसलाई पार्टी खोलेको पनि होइन, मेरो नाम लिएर तिमीहरू अगाडि बढ भनेको पनि छैन। हामी त राष्ट्रको लागि स्वत ढङ्गले हिँडेका जय नेवा महाअभियान राजाको लागि हिँडे होइन। यो नेपाल नरहने अवस्थामा नेपाल जोगाउनु पर्छ। अहिलेको अभिभावक भनेको सिपाही सरकार मात्रै हो भनेर हिँडेका हामीले राजालाई गोटी हाल भनेको खोजे होइन। किन भन्दाखेरि विदेशीसँग कूटनीतिक ढङ्गले एकता गर्न सक्ने र विदेशीले मान्यता दिएको एउटा नेपालको सिपाही सरकार मात्रै हो, अरूलाई मान्यता दिएन भन्ने कुरा त्यो विषयमा पनि म व्याख्या गर्छु। अरू नेताहरू चाहिँ विदेशीको सहयोग लिएर आउने भयो। श्री 5 सरकार आफ्नै नेपालमा आफ्नै रकमले उद्योग खोलेर बसेर आफ्नो परिवार पालेर बसेका भए। नेताहरू अरूहरूको अनुदानबाट चलेको हुँदा नुनको सोझो त गर्नु पर्यो। उदाहरणको लागि तपाईँले यो मिडिया चलाइरहेछ, यो मिडियामा मैले कति लगानी गर्थेँ? 50 लाख। उदाहरणको लागि तपाईँको लगानी 2 लाख, मेरो 50 लाख भयो भने मैले भने जस्तो गर्ने कि नगर्ने? किन गर्नुपर्छ? तपाईँ जतिसुकै बुद्धिजीवी होस्, तपाईँसँग जेसुकै होस्, यो अफिस खोल्नुको लागि 50 लाख लगानी भयो, मैले 48 लाख मलाई फिर्ता चाहियो कि मैले भने जस्तो गर्नुपर्छ भने तपाईँले अफिसमा जे भने त्यही मान्ने कि 48 फर्काउने? 48 फर्काउनलाई त पैसा छैन। यही अवस्थामा दल सिद्धिएको हो कि दल सिद्धिएको कारण उहाँहरूले नेपाली जनतासँग अब यसरी अनुदान आइरहेको छ, यस्तो गरे के हुन्छ भनेर एउटा भोट माग्न जस्तै एउटा मागेर गरेको भए यो देश कहाँ पुग्थ्यो आज? हामी स्वर्गमा जन्मेको नेपाली आज नर्कमा छौँ। स्वर्गमा जन्मेका आज विदेशीहरू आउँदा अस्ति होलीमा हेर्नु त आमामामा कुइरीहरू खेलेको, अमेरिकामा खेल्नु भएको छ, छैन हाम्रो देशमा, यो नेपालमा मात्रै हुन्छ। कति आनन्द हेर्नु त। नेपाली पोसाक लाउनुको लागि आज अमेरिकनहरू नेपाल आउँछ, तर नेपालले नेपाली पोसाक लाउने समय छैन। किन भन्दाखेरि दलले हामीलाई पुरै अर्ध विदेशी बनाइसक्यो कि नेपाली बनाएन, अर्ध विदेशी, न नेपाली न विदेशी।
अब विजयजी, आशा गरौँ हामी संवादको अन्त्यमा पनि छौँ। अब नेपाली जनताहरू जुन किसिमले रासपालाई जिताएर पठाएका छन्, भोलिका दिनमा राम्रो नेतृत्व गरून्, देशको विकास गरून्, सुशासन समृद्धिको अनुभूति दिन सकुन्, नेपाली जनतालाई चाहे अनुसारको विकास होस्, हामी अपेक्षा गरौँ। हामी संवादको अन्त्यमा पनि छौँ। अबको परिस्थितिमा, अबको राजनीतिक अलिकति मोडमा चाहिँ रासपाले के गर्यो भने चाहिँ देशले निकास पाउँछ?
सबभन्दा पहिला यो देशको लागि राज संस्थाको आवश्यकता छ विदेशीको नजरबाट है। सबै देशले हेरिरहेको राज संस्थाको एकपटक पूर्ण बाली गर्ने भन्ने चाहना सबैको छ, तर राजाले हिंसा नचाहेको कारणले यो पूर्ण बाली हुन नसकेको हो। अहिलेको जुन नयाँ दलले साँच्चैकै राज संस्थालाई अभिभावकको रूपमा राखेर यिनीहरूले, मैले बारम्बार भन्ने गरेका थिएँ, बालेन चुनावमा जानुभन्दा पनि यो अभिभावकको रूपमा राज संस्था मानेर राजालाई मानेर हिँड्ने हो भने बालेन अहिलेको 5 वर्ष होइन 15 वर्षको प्रधानमन्त्री हुने सम्भावना थियो। तर अहिले जनताले दिएको मतमा 49% 41 भने 59%ले भोट नखसालेको भने त्यो पुरै यो चुनाव हुँदैन भन्नेमा परे। 41% दिएको छ। त्यो 41%ले दिएको मतलाई खेर नजाने गरी राज संस्था स्थापना गरेर यही दलले अहिले तपाईँहरूकै हातमा छ, तपाईँहरूले यो देशको समस्या समाधान गर्ने, राजालाई कुण्ठोमा राख्ने तपाईँहरूको जिम्मामा छ। अहिले सबै दललाई तपाईँहरूले जित हार नभनिकन मैले यसलाई हराएँ यसरी जितेँ भनेर अहमता नदेखाइकन, पुरानो दल जस्तो घमण्ड नभइकन सबै नेपाली जनताहरूलाई एक ठाउँमा राखेर आजदेखि तपाईँ हामी एउटै वर्ग, एउटै नेपाली, एउटै मुटुको, एउटै रुखको छाया हो भनेर बुझ्नुपर्छ। यसरी लग्यो भने रासोपाले 10 वर्ष मजाले चलाइन्छ, होइन भने पहिलाको संविधान 384मा हुनुपर्ने 82मा सार्यो भने फेरि 83मै चुनाव हुनु पनि सम्भावना छ।
भनेपछि म अलिकति जोडिहालेँ। भनेपछि बालेनले भोट मागिरहँदाखेरि केही शीर्षस्थ व्यक्तित्वहरूले राजा पनि देशलाई चाहियो भनेर बालेनलाई भनिरहँदाखेरि मुन्टो हल्लाको परिस्थिति थियो। भनेपछि बालेनले राजा फर्काउला नि त?
होइन, अब फर्काउनै पर्छ। अभिभावक बिना देश बस्दैन भन्ने कुरा त थाहा भयो नि। अब नखोलौँ भन्दा पनि खोल्नुपर्ने भयो। आज चुनाव यहाँ भइरहेछ होइन, अब यो 9 डाँडा पारी, यो 3 डाँडा पारी, यो 4 डाँडा पारी, यो तिनटाले चुनाव हुनु अगाडिदेखि यसरी यसलाई नेपालमा हुन लागेको चुनावलाई आफ्नो सिमानामा सैनिक तैनात किन गर्यो? प्रश्न है यहाँ प्रश्न। तर त्यसलाई हामीले अनौठो लिन खोजे होइन, विरोध गर्नु खोजे होइन। त्यो कारण चाहिँ के हो भन्दाखेरि चुनाव नेपाली जनताको, नेपालको भविष्य लेख्नुको लागि। तर यो विदेशीलाई त्यत्रो चासो किन भयो? अमेरिकामा चुनाव हुँदा नेपाललाई चासो छ, इन्डियामा चुनाव हुँदा चासो छ, चाइनामा चुनाव हुँदा चासो छ, तर नेपालकै म किन चासो भयो भनेदेखि अमेरिकाले चाहिने जति पुराना नेताहरूलाई रकम दिएको रहेछ, चाइनाले पनि केही दिएको रहेछ, इन्डियाले त पहिल्यैदेखि खेलाएको रहेछ। कसको हातमा राख्ने, नेपाल कसले चलाउने, नेपालको नेताहरूलाई कसले परिचालन गर्ने, तिनटैलाई चाहिँ हेर्नु युद्ध लड्नुको लागि। चाइनासँग लड्नुको लागि पनि अमेरिकालाई हाम्रो नेपालको डाँडा नभई सम्भव छैन। चाइनाले फेरि अमेरिका हान्नुको लागि हाम्रो नेपालको भूमि नभई नहुने रहेछ। इन्डियालाई पनि कोहीसँग लड्नुको लागि हाम्रो नेपाल भूमि नै चाहिने रहेछ। भन्दाखेरि यिनीहरूले त भूमि मात्रै खोज्यो भने त्यो युद्ध भइहाल्यो भने अब यिनीहरूसँग कोअर्डिनेट गरेर राम्रोसँग देश बनाउने हो भने हाम्रो नेपाल कस्तो बन्छ? आज हाम्रो छोराछोरीहरू बाध्य भएर एउटा पौरोटी एउटा जाम खाएर बाटोमा उभिएर एक मिनट ढिलो भनेदेखि 100 रुपियाँ घाटा हुने गरी आज खाइ नखाइ हाम्रो छोराछोरीहरू बिजोग भएर बसेका छन्। यहाँ आमा बाउ बित्दाखेरि मलामी छैन, होइन, डाकबत्ती दिने मान्छे छैन। तर यस्ता पीडा किन भोगाइयो? नेपालमा के केही छैन? नेपालमा जति भएका स्रोत साधनलाई प्रयोग गरेर विदेशलाई बेचौँ न, विदेशमा आइत भएको नेपालीले किनौँ न, त्यत्तिकै राम्रो भयो भने आज अमेरिका र इन्डियाको अस्ति लडाइँ होला जस्तो भएको आज आएर अमेरिकाले के गरिदियो, त्यो करमा छुट गरिदियो, करमा छुट गर्नु मिल्यो। तर नेपाल चाहिँ नेपालका नेताहरू किन मिल्छ, अब मिल्छ कि जस्तो लाग्छ। रवि अमेरिका बसेर आएका हुन्, बालेन एउटा इन्जिनियर पनि हो, होइन, एउटा ऊ ऱ्यापर पनि हो, उसले इन्जिनियर काम गर्ने, त्यहाँबाट कसैलाई चित्त बुझाउनको लागि गीत पनि गाउँछ त्यसले, देश विदेश मिलाउनलाई, होइन। तर मेयर भए जस्तै प्रधानमन्त्री हुँदाखेरि कोठाभित्र बसेर कोही नभेट्ने काम चाहिँ नगर्नु। अहिले जसरी फिल्डमा हिँड्नु भएको छ त्यसरी हिँड्यो भने तपाईँले 10 वर्ष आरामले खान सकिन्छ। हामीले पनि समर्थन गर्छौँ, हामी नाइ भन्दैनौँ। यो देश बन्ने भनेदेखि हामीलाई कुनै पद चाहिँदैन। त्यो देश बनाउनुको लागि तपाईँलाई सबै नेपाली जनताले सुम्काइदिएका छौँ, तपाईँहरूको प्रतिपक्षमा हामी छौँ। तपाईँहरूले गरेको गल्तीलाई गल्ती भनेर हामी सामाजिक सञ्जालबाटै भन्छौँ, हामी चिठी पनि लिएर आउँछौँ, तपाईँकै कार्यालयमा बुझाउँछौँ। सचेत भएर भ्रष्टाचारको नुन नखाइकन, दलालहरूसँग नलागिकन नेपाललाई स्वच्छ बनाएर सेकेन्ड पृथ्वीनारायण शाह बन्नको लागि बालेनजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय समाजका लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।